सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज मैले हजुरहरूलाई विश्वका 8000 मिटरभन्दा माथिका हिमालहरूबारे केही जानकारी दिन गइरहेकी छु। अब विश्वका 8000 मिटरभन्दा माथिका हिमालहरू कतिवटा छन् र ती के के हुन् र कहाँ कहाँ रहेका छन् भन्ने बारे केही जानकारी लियौँ है त। विश्वका 8000 मिटर माथिका हिमालहरू 14वटा रहेका छन् र ती हुन्, क्रमशः जाउँ। सगरमाथा हिमाल, यो कहाँ रहेको छ? सगरमाथा हिमाल नेपालमा रहेको छ। त्यस्तै गरी माउन्ट केटु पाकिस्तानमा रहेको छ। कञ्चनजङ्घा हिमाल नेपालमा रहेको छ। त्यस्तै गरी लोहत्से हिमाल पनि नेपालमै रहेको छ। त्यसै गरी मकालु हिमाल पनि नेपालमै रहेको छ। चोयु हिमाल नेपालमै रहेको छ। धौलागिरी हिमाल पनि नेपालमै रहेको छ। त्यसै गरी मनास्लु हिमाल पनि नेपालमै रहेको छ र नङ्गा पर्वत भारतमा रहेको छ। अन्नपूर्ण हिमाल नेपालमै रहेको छ। गसेरब्रुम प्रथम पाकिस्तानमा रहेको छ। यसलाई के पनि भनिँदो रहेछ? ब्युटिफुल माउन्टेन अरे। गसेरब्रुम प्रथमलाई ब्युटिफुल माउन्टेनका रूपमा पनि चिनिँदो रहेछ है। ब्रोड पिक प्रथम पाकिस्तानमा रहेको छ। त्यसै गरी गसेरब्रुम द्वितीय पनि पाकिस्तानमा रहेको छ। अनि सिसापाङमा गोसाइथान हिमाल कहाँ रहेको छ? चीनमा अवस्थित रहेको छ। यी त भए हाम्रा 8000 मिटरभन्दा माथिका हिमालहरू। साथै हामी मरुभूमितिर जाउँ। अब मरुभूमि भनेको के हो त? मरुभूमि भन्नाले हामीले के बुझ्ने? बालुवै बालुवा भएको, पानी नभएको सुक्खा अनुर्वर भूमिलाई मरुभूमि भनिन्छ। के रहेछ साथीहरू? बालुवै बालुवा भएको, पानी नभएको सुक्खा अनुर्वर भूमिलाई मरुभूमि भनिन्छ। सामान्यतया मरुभूमिलाई दुई बालुवायुक्त मरुभूमि र चट्टानी मरुभूमि गरी दुई भागमा बाँडिएको छ। के रहेछ? एउटा बालुवायुक्त मरुभूमि र अर्को चट्टानी मरुभूमि। एसियाको सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमि हो भने विश्वकै ठुलो मरुभूमि अफ्रिका महादेशको सहारा मरुभूमि हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन रहेछ? सहारा मरुभूमि रहेछ है। कहाँ रहेको छ सहारा मरुभूमि? अफ्रिका महादेशमा रहेको छ। मुस्ताङलाई नेपालको मरुभूमि भनेर चिनिन्छ। सहारा मरुभूमि त विश्वको भयो र नेपालको मरुभूमि भनेर कहाँ चिनिन्छ? मुस्ताङलाई चिनिन्छ। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ है। वातावरणमा परेको नकारात्मक असरका कारण माटोको उर्वरा शक्ति एवं उत्पादकत्वमा कमी आउने अवस्थालाई मरुभूमिकरण भनिन्छ। टुन्ड्रा हावापानीलाई शीत मरुभूमि तथा दोस्रो ध्रुवको हावापानीको रूपमा लिइन्छ। भारतको थार मरुभूमिबाट नेपालको पश्चिमी भागमा चल्ने तातो हावालाई लु भनिन्छ। स्पेनको राजधानी मेड्रिडमा मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन सेप्टेम्बर 3-4 देखि 2007 मा सम्पन्न भएको थियो। हिमाली प्रदेशलाई नेपालको मरुभूमिको प्रदेश भनेर चिनिन्छ।
त्यस्तै गरी विश्वको सुक्खा मरुभूमि आटाकामा चिली हो भने जहाँबाट सन् 2019 को अप्रिलमा सबैभन्दा बढी ब्ल्याक होलको तस्बिर खिचिएको थियो। सहारा मरुभूमिबाट पश्चिमतर्फ बहने तातो सुक्खा धुलोयुक्त वायुलाई हारमटन भनिन्छ। गिब्सन र सिम्पसन मरुभूमि अस्ट्रेलियामा पर्दछन्। अब हामी जाउँ विश्वका ठुला मरुभूमिहरू। अब विश्वका ठुला मरुभूमिहरू के के छन् त? विश्वका ठुला मरुभूमिहरू एकमा रहेको छ एन्टार्कटिक कोल्ड आइस शीत मरुभूमि। दुईमा रहेको छ आर्कटिक कोल्ड आइस शीत मरुभूमि। तिनमा रहेको छ सहारा मरुभूमि जुन 11वटा देशमा फैलिएको छ। त्यस्तै गरी नम्बर 4 तिर जाउँ अस्ट्रेलियन मरुभूमि। पाँचमा जाउँ अरेबियन मरुभूमि। अरेबियन मरुभूमि एसियाका 8 राष्ट्रमा फैलिएको छ। त्यस्तै गरी 6मा जाउँ गोबी मरुभूमि कहाँ रहेको छ? चीन र मङ्गोलियामा रहेको छ। त्यस्तै गरी 7तिर जाउँ कालाहारी बोत्सवाना। त्यस्तै गरी 8मा जाउँ अर्जेन्टिनाको भिली पेटागोनियन। त्यस्तै गरी 9तिर जाउँ इराक, जोर्डन र सिरिया। 10तिर जाउँ ग्रेट बेसिन। ग्रेट बेसिन। यी त भए साथीहरू विश्वका ठुला मरुभूमिहरू। आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गरिदिएर सहयोग गरिदिनुहोला। धन्यवाद, नमस्कार।